आदरणीय सञ्चारकर्मी साथीहरू, यहाँहरूलाई अवगतै छ कि यसै दमक वडा नम्बर 8 र 9 मा अवस्थित म, हाम्रो परिवार र अन्य छिमेकीहरू समेत गरी करिब 200 जना व्यक्तिहरूलाई जग्गा दर्ता र अद्यावधिक हालसाबीको विषयलाई लिएर गत वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारजन्य कसुरमा विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। गएको श्रावण 28 गते फैसला हुँदा जग्गा दर्ता गर्ने अन्य सम्पूर्णहरूलाई सफाई दिने तर म मात्रैलाई दोषी ठहर गर्ने अदालतको फैसलाले मलाई निकै गम्भीर र दुखी बनाएको छ। सम्मानित अदालतबाट त्यस प्रकारको फैसला आउँछ भनेर मैले कल्पनासम्म गरेको थिइनँ। तथापि सम्मानित अदालतको फैसलाको सम्मान गर्नु मेरो कर्तव्य हो। सम्मानित अदालतको उक्त फैसलाको सम्मान गर्दै थप स्पष्टताका लागि आफ्ना केही तथ्यगत भनाइहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। मेरो बुबा भगवान पुरी 2004 सालतिरै धनकुटाबाट बसाइसरी दमक आउनुभएको हो। आज जुन जमिनलाई विवादित बनाइएको छ त्यो जमिनसहित करिब 60 बिघा जति जग्गा जङ्गल फडानी गरेर भोगचलन गर्न थाल्नुभएको कुरा यहाँ बसोबास गर्ने पुराना व्यक्तिहरू सबैलाई थाहै छ। प्रचलित कानुन बमोजिम 2021 सालमा नै तत्कालीन श्री 5 को सरकारले मेरो बुबा भगवान पुरीको नाउँमा 24 बिघा र आमा रूपादेवी पुरीको नाउँमा 4 बिघा 14 कट्ठा 10 धुर गरी जम्मा 28 बिघा 14 कट्ठा 10 धुर जग्गा दर्ता गरिदिएको पैतृक सम्पत्ति नै हो। धेरैलाई थाहा नै छ कि यस ठाउँमा हाम्रो परिवार जङ्गल फाँडेर करिब 2004 सालतिरैबाट अनवरत रूपमा आजका दिनसम्म भोगचलन गरी 78 वर्षदेखि बसोबास गरी आइरहेका छौँ। यहाँहरू समक्ष यो निवेदन गर्न चाहन्छु कि हाम्रो नम्बरी जग्गाको छेउछाउमा हामीले त्यही बेलादेखि नै भोग्दै आएको र कतिपय पछि अन्य व्यक्तिहरूसँग घरायसी कागज गरी किनेको केही बिघा ऐलेनी जग्गा पनि थियो, जुन हामीले 78 वर्षदेखि आजका दिनसम्म जोतबोक गर्दै आइ नै रहेका छौँ। यसरी आफ्नो नम्बरी जमिनको साँधमा पर्ने आफ्नो बाबुबाजेको पालादेखि नै जोतबोक गर्दै आइरहेको ऐलेनी जग्गा पछि सरपट नापी टोली मार्फत र हालसाबीको प्रक्रिया मार्फत हाम्रो परिवारले धनपूर्जा लिएकै हो। यो कुरा मैले पहिलेदेखि नै हरेक ठाउँमा भन्दै आइरहेको छु। म वा हाम्रो परिवारले 3 पुस्तादेखि जोतबोक गर्दै आएको जमिन दर्ता गर्नु हाम्रो अपराध हो। त्यसरी पुस्तौँदेखि जोतबोक गरेको जग्गा कसले दर्ता गर्दैन र कसले दर्ता गरेको छैन? दमक र अन्य पालिकामा यसरी आफूले भएको जमिन सरपट नापी टोलीबाट दर्ता गरी लिनेको संख्या हजारौं त के लाखौंमा छन्। तर मुद्दा चाहिँ हामी 200-300 घर परिवारलाई मात्र किन लगाइयो? के अख्तियारलाई यो कुरा थाहा नभएको हो र? स्पष्ट छ कि यो सबै राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन। यही दफा लगाएर हुबहु यही प्रक्रियाबाट जग्गा दर्ता या हालसाबी गरी लिनेमा सबै पार्टीका नेता, कार्यकर्ता र शुभचिन्तकहरू छन्। त्यसैले यो सवाल कुनै एक पार्टी वा एक व्यक्ति विशेषको मात्र होइन। जग्गा दर्ताको कुरालाई लिएर गलत प्रचार गर्ने जो मित्रहरू हुनुहुन्छ त्यसमध्ये कतिपयले मेरै आँखाले सोही प्रक्रियाबाट जग्गा दर्ता गर्नुभएको छ। म यहाँहरू मार्फत आम नागरिक शुभचिन्तकहरूलाई प्रश्न गर्न चाहन्छु कि यदि तपाईँहरूको नम्बरी जग्गाको साथमा पुस्तौँदेखि आफूले भोग्दै आएको ऐलानी जग्गा छ भने त्यो जमिन दर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? दर्ता गर्दैन भन्ने व्यक्ति एकजना कोही हुनुहुन्छ यो धरतीमा? साथै यही दमक र झापामा अरूले त्यही प्रक्रियाबाट जग्गा दर्ता गर्दा केही नहुने, मैले गर्दा चाहिँ भ्रष्टाचार हुने, के म यो देशको नागरिक होइन? कानुनको समानता खोइ? म आम नागरिक र शुभचिन्तकहरू समक्ष भन्न चाहन्छु कि हाल विवादित भनिएको जग्गामा हाम्रो 3 पुस्ता बितिसक्यो। हामी सबै यहीँ जन्मिएका हौँ र यो कुरा दमकका पुराना व्यक्तिहरू सबैलाई थाहा छ। बीचमा रतुवा खोलाले घर जग्गा बगाएर पछि हामी केही समय धनकुटामा पनि बस्नु पर्यो। जसरी म लगायत यस एरियामा बस्ने हामी मुद्दामा पर्ने 200-300 बाहेक पनि दमकका विभिन्न वडाहरूमा हजारौं संख्याका नागरिकहरूले यसरी पुस्तौँदेखि भोग चलन गरी आएको जग्गा सरपट नापी टोलीबाट धनी पूर्जा लिनुभएको छ। हो, उहाँहरूले नेपाल सरकारको जुन प्रक्रिया र अड्डाबाट धनी पूर्जा प्राप्त गर्नुभएको छ, हामीले पनि त्यही प्रक्रिया र अड्डाबाट धनी पूर्जा प्राप्त गरेको हो। अनि यसमा हाम्रो चाहिँ के अपराध भयो? खास गरी मालपोत कार्यालय दमकको क्षेत्राधिकारभित्र पर्ने बासिन्दाहरूलाई भन्न चाहन्छु कि विशेष अदालतबाट हामीले प्राप्त गरेको जग्गाको दर्ता बद्दर सम्बन्धी फैसला आउँदा मुद्दाका पक्षहरूको मात्र धनी पूर्जा बद्दर भएको छैन कि सँगसँगै मुद्दामा नपरेका अन्य 3-4 हजार घर परिवारको धनी पूर्जा समेत अवैध भइसकेको छ। यहाँहरूलाई अवगत होला कि विगत केही वर्ष अगाडिदेखि नै मालपोत कार्यालय दमकले यस प्रकृतिका जग्गाहरूको कारोबार गर्न रोकिरहेको छ। त्यसैले यो सवाल कुनै एक व्यक्ति वा पार्टीको मात्र होइन। मेरो भनाइ यो छ कि उही कसुर, उही मुद्दा, उही मागदाबी, उही ठाउँ, उही निर्णय, तर सबैले सफाइ पाउने म मात्रै दोषी। खोइ यो के भएको मैले त बुझ्न सकेको छैन। अचम्मको कुरा यो छ कि हामीलाई धनी पूर्जा दिने सरकार, घरबाटोको सिफारिस दिने सरकार, पटक पटक किनबेच गर्न दिने सरकार, राजस्व लिने सरकार अनि मुद्दा दर्ता गर्ने पनि सरकार। तसर्थ यो विषयलाई कुनै अख्तियार वा अदालती विषय बनाउने भन्दा पनि राजनीतिक ढङ्गले स्वयं नेपाल सरकारले नै अग्रसरता देखाएर उचित निकास दिनुपर्दछ। यसतर्फ विचार गर्न र आवश्यक पहल गर्नको लागि स्थानीय सरकार र दलहरूसँग म विशेष अनुरोध गर्दछु। अत विशेष अदालतको फैसलाको सम्मान गर्नु मेरो कर्तव्य हो। तल्लो तहको फैसला चित्त नबुझेमा वा त्रुटि छ भन्ने लागेमा माथिल्लो तह अर्थात् सर्वोच्च अदालत समक्ष पुनरावेदन गरी अपिल गर्ने बाटो खुल्ला नै छ। त्यसैले सर्वोच्च अदालतबाट हामी सम्पूर्णलाई न्याय दिनेछ, न्याय मिल्नेछ भन्ने विश्वासका साथ चाँडै म र हामी यस फैसला उप सर्वोच्च अदालतमा अपिल गर्ने बेहोरा यहाँहरूलाई सार्वजनिकमा जानकारी गराउँदछु। धन्यवाद। अब यसमा मैले मूल कुरा यहाँ उल्लेख गरेको साथीहरू, पत्रकार साथीहरू, के जिज्ञासा भए के
कारण भनियो, त्यो कारण के हो त्यसलाई स्पष्ट गर्नु।
अब त्यहीँनिर मेरो प्रश्न अर्को, तपाईँले राजनीतिक प्रतिशोध भन्नुभएको छ, तपाईँले अदालतमा पनि यस्ता दाबीहरू प्रस्तुत गरि नै रहनु भएको छ, आफ्ना कुरा दाबी त्यहाँ पक्कै पनि तपाईँले सक्कलप्रति यहाँ यो भनेको भन्दा त्यहाँ त झन् सक्कलप्रति नै देखाउनु भएको छ, सप्रमाण नै देखाउनु भएको छ।
प्रभाव
अनि त्यो फाइलहरू त्यसो भनेदेखि तपाईँले बुझाएको चाहिँ सक्कली, अदालतले गरेको निर्णय चाहिँ नक्कली।
एउटा कुरा नि त्यो तपाईँको प्रमाण
अनि अर्को,
एकछिन पालो पालो गरौँ।
भनौँ।
अनि त टिपिसक्नु न। अनि अब यत्रो एउटा सरकारी निकायले नै हालेको मुद्दा, सरकारको अर्को निकायले गरेको फैसला, अनि तपाईँ यसलाई राजनीतिक रूपमा प्रतिशोध भन्नुहुन्छ। तपाईँ पार्टीको जिम्मेवार ठाउँमा हुनुहुन्छ, जिम्मेवार पदमा पनि हुनुहुन्छ, होइन? अनि भ्रष्टाचारको ढाकछोप गर्नका लागि पार्टीको प्रयोग गरिरहनु भएको छ भन्ने आरोप पनि लाग्छ। अनि अर्को, यो फैसला त तपाईँका विरुद्धमा मात्र आएको छैन, अरूका विरुद्धमा पनि आएको छ। तपाईँ अनि आफू अनुकूलको फैसला हुँदा चाहिँ यो कानुनी राजु रहेछ भन्ने, अनि आफ्नो प्रतिकूलमा आयो भने चाहिँ यो राजनीतिक प्रतिशोध भयो भन्ने यो तर्क त गलत भयो नि।
सक्नुभयो?
यता पङ्कज
अर्को सर, यो तपाईँले अब 3 पुस्तादेखि जोतबोक गरेको मैले यो गरेको होइन भनेर भन्नुभयो। अब अरूले गर्दाखेरि चाहिँ जोतबोकको दाबी पुग्ने, प्रमाण पुग्ने होइन, तपाईँको प्रमाण चाहिँ कसरी पुगेन त? त्यो कसरी फर्जी देखियो भन्ने कुरा आयो क्या यहाँनिर। तपाईँको प्रमाण पनि पुग्नुपर्ने हो नि त होइन? अरूको प्रमाण पुगेको छ भन्दै हुनुहुन्छ तपाईँ, हालसाबी गरे सरपट गरेको अरूको प्रमाण पुग्यो, उनीहरू चाहिँ कायम भए होइन, तपाईँ चाहिँ कायम हुनु भएन। त्यो किन, कसरी प्रमाण पुगेन? तपाईँको प्रमाणमा के फरक देखियो त?
त्यो अर्को कुरो जस्तो यो भू उपयोग नीतिसँग पनि अलिकति जोडेर हेरौँ न, तपाईँले त्यो कति भोगचास गरेकोमा कति ओइलानी जग्गालाई धनी प्रमाणित गराउनु भयो, वा त्यो चाहिँ नीतिभन्दा बाहिर हो कि होइन, त्यो एउटा क्याटेगोरी हो कि, त्यो पनि तपाईँले त्यसतर्फ भने र तपाईँको जस्तो हदबन्दीको कुरा अब
हदबन्दीको कुरा
परिवारको
ओइलानी जग्गा पनि कतिसम्म चाहिँ त्यो एउटा ऐनले त सुनिश्चित गरेको छ नि, 10 वर्ष भोग जोतको आधारमा यति बिघा 5 बिघा हो, त्यो आधारमा छ।
5 कट्ठा भूमि ऐन 5 कट्ठा हो।
तपाईँको त्यो क्याटेगोरीभन्दा बाहिर हो कि, त्यो कुरा पनि स्पष्ट बनाउनु पर्ने हो।
अनि सुन्नु न, तपाईँको बाहिर कस्तो हल्ला छ भने गगन पुरीले खोला नाला त देख्नै हुँदैन भन्ने हल्ला छ। अनि गगन पुरीलाई प्रचण्डको साथ छ, त्यही भएर ऊ जनताको नजरमा ऊ जेलमा छ तर ऊ लुकी छिपी बाहिरै छ भन्ने छ त। अनि के हो, प्रचण्डको हात छ, प्रचण्डले संरक्षण गरेछ भन्दैमा तपाईँ प्रचण्डले मलाई संरक्षण गरिहाल्छ, मैले जे गर्दा पनि हुन्छ भन्ने जस्तो गर्नुहुन्छ त बाहिर हल्ला है, बजारको हल्ला।
यति बेला त अब त्यो फैसला होइन,
सबभन्दा पहिले त मैले तपाईँलाई धन्यवाद दिन चाहन्छु र महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। मैले यसलाई राजनीतिक पूर्वाग्रह किन भने, राजनीतिक प्रतिशोध छ किन भने तपाईँहरू सञ्चारकर्मी पनि हो, साथै तपाईँहरू नेपाली नागरिक र यहाँको बासिन्दा पनि हो। तपाईँहरूको स्वतन्त्र नजरबाट हेर्नुहोस्, दमकमा दफा 65 लगाएर सरपट नापी टोलीले धनपर्चा दिएको, हालसाबिक प्रकारले धनपर्चा दिएको दमकमा म या हाम्रो परिवार या 200 परिवार मात्रै होइन। यो त तपाईँहरू मान्नुहुन्छ?
मुद्दा जहाँ पर्यो त्यहाँनिर फैसला हुनु हो नि त।
सुन्नु एकछिन एकछिन एकछिन। दमकमा 3000, न्यूनतम 3000ले यस्तो धनपर्चा लिएका छन्, झापामा 1 लाख छन्। मेरो पहिलो प्रश्न अख्तियारलाई कहाँनिर भने, अख्तियारले यो आम समस्या हो, यो राज्यको समस्या हो, सरकारको समस्या हो, नीतिको समस्या हो, नीतिमा प्रष्टता छैन। सरकारको एउटा अड्डाले धनपूर्जा दिएको छ, आम नागरिकलाई दिएको छ, लाखौँलाई दिएको छ। त्यसकारण यो 200-300 टिपिकल पात्रलाई मुद्दा हाल्नु हुँदैन, यो नयाँ तरिकाबाट हल गर्नुपर्छ। राज्यको समस्या भन्ने कुरा अख्तियारले बुझ्नुपर्छ। कतिपय समस्यालाई मुद्दा र अदालतमा लगेर मात्र हल हुँदैन। यो कुरा हेर्दै जानु र अहिले कति बेला लागेको छ गगनपुरीको जग्गा बदर भयो पछि थपिएको, या त्यो 200 घर परिवारको जग्गा बदर भयो भन्ने त लागेको छ। मैले अघि यहाँ कोड गर्दैछु, दमकमा 3000को धनीपूर्जा बदर भइसक्यो। यो फैसलाले तोकेर हाम्रो मात्रै बदर भनौँ, उनीहरूको त भन्ने कुरा आएन मुद्दा नपरेपछि। तर मालपोत कार्यालयले, तपाईँ एकदम गम्भीर हुनुहोला, मालपोत कार्यालयले हामीलाई मुद्दा पर्ने बित्तिकै यो प्रकृतिका धनीपूर्जा अर्को रोकिसकेका छ 1.5 वर्षदेखि नै। र अहिले त हाम्रो बदर भइसक्यो त अटोमेटिक झन् मालपोत कार्यालयले के भने कारबार गर्न रोक्ने हो। दमकमा 3000को छ यो त मान्नुहुन्छ नि तपाईँ, छ अरूको पनि भन्ने कुरा त। झापामा 1 लाखको छ, कहाँ छैन? गौरीगञ्ज छैन कि गोरादा छैन कि दमकका कुन वार्डमा छैन? अनि यो समस्या समाधान गर्ने तरिका हो त भनेको हो त? यसले समाधान भएन। अख्तियारको यो तरिकाबाट समाधान हुँदैन, अदालत उठाएर अख्तियार उठाएर समाधान हुँदैन। यसलाई पोलिटिकल्ली सरकारले नै अग्रसरता देखाएर यो प्रकृतिको समस्यालाई कसरी हल गर्ने, आम समस्या हो यो, आम नागरिकको समस्या हो। राज्यको दोहोरो गलत नीतिको कारणले, दोहोरो नीतिको प्रणालीको कारणले गर्दा यो समस्या पैदा भएको छ। खोज्दै जाँदा सञ्चारकर्मीहरूले पनि यो धनपूर्जा लिएको हुनसक्छ, तपाईँको बुवा आमा दाजुभाइले लिएको हुनसक्छ, या तपाईँले किनेको जग्गा पनि यो प्रकृति हुनसक्छ, अहिले तपाईँलाई थाहा नभएको हुनसक्छ। खोज्दै जाँदा यही प्रकृतिको यही दफाबाट तपाईँले किनेको जग्गा अघिल्लो पुस्ताले, अघिल्लो जो व्यक्ति मान्छेले यसरी लिएको हुनसक्छ। त्यसकारण यो समाधान चाहिँ यसरी हुँदैन भन्न खोजेको मैले एउटै हो। पहिलेदेखि यो कुरा उठाउँदै आएको छु र अब बिस्तारै यो कुरा बाहिर आउँदैछ। अब धेरै मान्छेको धनी कुरा इन्भ्यालिड भएपछि यो समस्या आम हुँदैछ भन्ने कुरा एउटा। टिपिकल्ली छानेर गगनपुरीलाई मात्रै हिट गर्ने कुरा जुन अख्तियारबाट अगाडि बढ्यो, यही हो राजनीतिक पूर्वाग्रह भनेको मैले। यहाँ अरू पार्टीका मान्छे पनि छन्, अरू शुभचिन्तक पनि छन्, किन त्यसो गरिँदैन भन्दा गगनपुरीमाथि प्रतिशोध गरेको अख्तियारले भन्ने कुरा प्रष्ट छ। आज मैले मेरो पार्टीमा पनि अध्यक्ष प्रचण्डलाई भेटेर मेरो प्रदेश पार्टीमा निवेदन दिएको छु लिखित, मेरो सम्पत्ति छानबिन गरियोस् भनेर लिखित निवेदन दिएको छु। मैले 2 महिना प्रचण्ड कमलाई भेटेर भने अब त म मिडियामा पनि यो कुरा गर्छु, तपाईँले छानबिन गर्नु भएन मेरो बारेमा। म यो पार्टीमा लाग्नुभन्दा अगाडि मेरो सम्पत्ति कति थियो र यो पार्टीमा लागिसकेपछि मेरो सम्पत्ति बढेको छ कि घटेको छ तपाईँले हेरिदिनु पर्यो भने त मैले लिखित मागै गरिरहेको छु, पटक पटक भनिरहेको छु।
कति सालमा गर्नुभएको?
आज 1.5-2 वर्षदेखि गराइ गरेको छु त,
होइन, कहिले गर्नुभएको? नै ठ्याक्कै मिति भन्दै र एकपल्ट तपाईँको यो
निवेदन पनि हाल्नु भएको छ
त्यत्रो मिडियामै मैले सार्वजनिक गरेर मेरो सम्पत्ति छानबिन गरियोस् भनेर निवेदन आएको
परिवार
सार्वजनिक। तपाईँले त फेसबुकमा स्ट्याटस लेख्नुभयो नि, तपाईँले भनेको
हो
मैले भनेको
खोजेको चाहिँ तपाईँले पार्टीको केन्द्रीय कमिटीलाई केन्द्रीय कार्यालयमा गएर अहिले तपाईँले भनेकै कुरा चाहिँ लिखित रूपमा दिनुभएको छ भनेको,
है। मैले पार्टी केन्द्रीय समितिको बैठक चलिरहेको बेला बैठकको समापनमा अध्यक्ष
मौखिक भन्नुभएको।
प्रचण्डलाई कागजमा निवेदन लगेर दिएको छु।
कहिले मिति हो त्यो ठ्याक्कै भन्दैन न।
अब गते चाहिँ केन्द्रीय समिति 1-1.5 वर्ष जति भयो मिटिङमा मैले लिखित निवेदन दिएको छु। र तपाईँलाई त गत साल अख्तियारले मुद्दा दर्ता गरेपछि मैले नैतिक राजीनामा दिएर राजीनामा दिएको पत्रमा पनि मेरो सम्पत्ति छानबिन गरियोस् भनेर त्यहाँ त्यो पत्रमा पनि लेखेको छु। अब अहिले 1.5 वर्षको मिति बिर्सिँदा स्वाभाविक हो नि त। तपाईँले त्यत्रो भन्नुभएको छ र अहिले यत्रो सार्वजनिक मिडिया मार्फत मैले मेरो पार्टीले मेरो सम्पत्ति छानबिन गरियोस् ल अहिले पनि भने त मैले
होइन आयो कि हामीले चाहिँ के हुन्छ भने त्यो ठ्याक्कै मिति भनिदिएको भए र यो जग्गाहरूको पनि किता नम्बरहरू जम्मै उल्लेख गरिदिएको भए सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो। ल ठिक छ,
अनि यो तपाईँको परिवार को को हुनुहुन्छ होइन, कसो यसो ऊ पनि भएन क्या। अहिले 5जना दाजुभाइ हुनुहुन्छ, 5जना यहाँ कतिजना हुनुहुन्छ के छ भनेर यो।
ए होइन, मैले अब त्यसरी त मैले जुटाइनँ। हामी 5जना दाजुभाइ हो औँसियारमा, 3जना दिदीबहिनी हो, 8जना हो। यो बुवाको सम्पत्तिको हक लाग्ने भनौँ न, त्यति बेला 8 बिघा 14 कट्ठाको, 28 बिघा 14 कट्ठाको। त्यसले गर्दा मेरो कुरा के हो भने मैले तपाईँले एकदम गहिरो गहिरो बुझ्नुपर्ने, मैले तपाईँहरूलाई भन्न खोजेको त्यहाँ कतैबाट रातारात गएर जग्गा दर्ता गरेको होइन। तपाईँलाई यो कुरा त प्रश्न एक त अघि पछि प्रश्नै छ तपाईँहरूलाई होइन, किनभने हामी 2004 सालदेखि जङ्गल फाटेर बसेका मान्छेहरू हौँ। पहिलो कुरो 3 पुस्ता बित्यो, त्यो पनि बुझ्नु भएको छ। आफूले भोगेको चर्चेको आफ्नो नम्बरी जग्गाको साथमा भएको ओइलिने जग्गा दर्ता नगर्ने मान्छे को छ मलाई देखाइदिनुहोस् त एकजना मान्छे। तपाईँहरूलाई नि यो प्रश्न गरेँ, तपाईँले के गर्नुहुन्छ? ल मन्दिरलाई बुझाउनुहुन्छ कि सरकारलाई दिनुहुन्छ आफूले भोगेको जग्गा दर्ता गर्नु गर्नु?
सरकारको भने सरकारले लान्छ नि,
अनि ओइलिने जग्गा अहिले आयोगले दर्ता गर्दैछ, कसलाई हिँडेको त? व्यक्तिको जग्गा दर्ता गर्दै हिँडेको त? ल सरकारले लान्छ भने ओइलिने जग्गा त्यही सरकारले किन अरूलाई चाहिँ दर्ता गरेर मलाई चाहिँ किन अभ्याउनु आउँछ त?
अर्ध भूमिहीनलाई चाहिँ दिन्छ नि त
कसरी भोग्नु?
होइन, अव्यवस्थितलाई
ए
सरकारी जग्गा।
दिन्छ, बढी हुनेलाई पनि दिन्छ, दिन्छ, दिन्छ,
अव्यवस्थितलाई दिएको छैन, सुकुमासीलाई मात्रै जग्गा दिएको छ। हेरेको तपाईँ प्रुफ दिनुहुन्छ अव्यवस्थितलाई छैन भन्न।
दिन्छ, सबैलाई दिन्छ,
अव्यवस्थितलाई जग्गा दिएको रहेन छैन, मेरो 60 28 बिघा पनि सार्वजनिक गरोस् न सरकारले, लैजाओस् ल, इन्कम
अहिले पनि दिइराखेको छ त।
दिन्छ त्यो।
कस्तो कुरा गरे? कसैले आफ्नो नम्बरीको छेउमा ओइलिने जग्गा भएको छ पुस्तादेखि भने दर्ता नगर्ने मान्छे यो देशमा मलाई एकजना देखाइदिनुहोस्, एकजना धेरै पर्दैन, एकजना म दर्ता गर्दिनँ म दिन्छु भन्ने मान्छे कोही छ? पत्रकार छ, नेता छ, न्यायाधीश छ, पुलिस छ, अख्तियार छ?
तर यो तपाईँको यो केस चाहिँ यो लाग्नुको कारण के हो त? तपाईँलाई के हो त त्यो स्पष्ट त बनाउनु पर्यो नि त।
पोलिटिकल पूर्वाग्रह हो
उहाँ त एमाले पूर्वाग्रह राखेर उहाँको अब इन्डाइरेक्टली गोविन्द थापाहरूले चाहिँ पूर्वाग्रह राखेर म माथि प्रतिशोध साध्यो भन्ने गरेको हो आशय होइन।
यो तपाईँको कुरा होला। मैले कोही व्यक्ति विशेषको नाम लिएको छुइनँ, मैले पार्टी विशेषको नाम पनि लिएको छुइनँ।
होइन होइन, नाम नलिए पनि
चोरको खुट्टो काट भने जस्तो गर्नु भएन कसैले, होइन? काट भन्दा आफै निकाले जस्तो गर्नु भएन। तर एउटा साँचो कुरा गर्ने, एमालेको ओली क्याम्पको एउटा पङ्क्ति चाहिँ हो, यो चाहिँ हो, यसमा चाहिँ दुई मत छैन, कन्फ्युजन कहीँ पनि छैन यसमा चाहिँ। अब व्यक्तिको कुरा नगरौँ होइन, व्यक्तिको कुरा नगरौँ होइन।
अब एउटा कुरो चाहिँ भन्दैन न, अब जस्तै अब तपाईँलाई अदालतले फैसला त गर्यो, के अरे 1 वर्ष कैद र 20 लाख जरिवाना होइन, अब तपाईँ जेल जाने कि यसरी नै ढाकछोप गर्दै बस्नु?
यो ढाकछोप गरेको नि होइन, जेल जा भनेर अदालतले भनेको छैन। तँलाई मेरो फैसला चित्त बुझेन तपाईँलाई भने मेरो फैसला उप तपाईँ मेरो फैसला त्रुटि लागेमा, मेरो फैसला चित्त नबुझेमा तपाईँ सर्वोच्च अदालत जाने बाटो छ, पूर्णपाठ आएको 35 दिनभित्र तपाईँ जानुहोस् भनेर कानुनले दिएको छ त मलाई, म गइहाल्छु। सर्वोच्च अदालत जाने बाटो छ भने चाहिँ सर्वोच्च अदालतले हामीलाई न्याय दिन्छ भन्ने विश्वास छ।
यो अरू तपाईँको दाजुभाइको नाममा पनि यो जग्गा छ छैन यस्तो छ होइन?
स्वाभाविक भयो नि त पङ्कजी, बुवाको नामको जग्गा दाजुभाइ दिदीबहिनी त त्यो त भनिराख्नै पर्दैन, अटोमेटिक कुरा हो।
दाजुभाइलाई केस लागेर कारवाही भयो भएन?
200 जनालाई यो मुद्दाको पक्ष बनाइयो। यसरी सरकारी जग्गा दर्ता गर्ने भनेर 200 जनालाई मुद्दा लाग्यो, 200-250 जनालाई, सबैले जग्गा दर्ता गरेका छन्।
त्यो जग्गा चाहिँ हजुरहरूकोबाट गएको पहिले, त्यो जग्गा चाहिँ गगनजीहरूकोबाट गएको, त्यो 200 जना परिवारको
मेरै परिवारमा कसको कसलाई होइन, उनीहरूले आफूले भएको आफूले दर्ता गरेको नि, म त्यो भन्दैछु त,
आफ्नो ढङ्गले गरे।
त्यही प्रकृति उनीहरूले आफै गरेको।
कस्तो नबुझा भन्दैछु त म। कुरै त्यहाँनिर हो त, उनीहरूले आफै दर्ता गरेका हुन्, उनीहरूको आफ्नै भोग हो। उनीहरू पनि 30 40 50 वर्षदेखि बसिरहेका छन् आजको दिनसम्म। उनीहरूलाई र मलाई मुद्दा लाग्यो, यो माओवादीको नेता, माओवादीको वरिपरि यिनै अब बुझिहाल्नु, यो भोटाली आदि इत्यादि भन्ने, तिनलाई पनि मुद्दा लाग्यो, मलाई पनि मुद्दा लाग्यो, हाम्रो परिवारलाई नै मुद्दा लाग्यो। ती 200 जनासँग मेरो कुनै सम्बन्ध छैन, साइनो छैन। उनीहरू आफ्नै ढङ्गले भोगो, उनीहरूको आफ्नै धनी पूर्जा हो, आफ्नै सम्पत्ति हो, पैतृक हो, हामीले दिएर होइन। हामीले दिएको भए कसरी हुन्छ? दर्ता त उनीहरूको आफ्नो डाइरेक्ट भइरहेछ। ती सबैलाई सफाइ दियो 100%लाई। मेरो परिवार पनि मेरोभन्दा बढी दर्ता गर्ने छन्, उनीहरूलाई पनि सफाइ दियो। उही मुद्दा, उही प्रकृति, उही माग दाबी भनेपछि बुझ्नुभयो नि त। तर मलाई मात्रै ठहर गर्यो, यो त अदालतको कुरा भयो। अदालतको उप म जान कानुनी बाटो त खुल्ला छँदैछ, म जान्छु नै। तर तपाईँहरूलाई गम्भीर हुने कुरा के हो भने यो जग्गा हाम्रो मात्रै बदर भएको छैन अहिले। यो प्रकृतिको त म 3000को जग्गा बदर भयो। अब लाखौँले लिएका छन् धनी पूर्जा यो प्रकृतिको जातोमा।
त्यो रोकै भइसकिसक्यो।
रोका 1.5 वर्षदेखि रोका छ, मालपोत कार्यालयमा गएर बुझ्नुहोस्, मैले गलत रहेछ मालपोत कार्यालय यहीँ छ, गएर बुझ्नुहोस्। थुप्रैको कारोबार बन्द भयो त 1.5 वर्ष भइसक्यो नि।
कति जति जग्गा रोका भयो त्यसरी थाहा छ?
मलाई लाग्छ दमकमा 2,000 देखि 3 हजारको रोका भइसकेको छ। तपाईँ खोज्नुहोस्, यो गम्भीर कुरा छ। लहरो त परो गरिदिन्छ भनेछ नि, यहाँ सबै पार्टीकाले धनी पूर्जा लिएका छन्। यो पार्टी विशेष कुरा होइन, जसले भोग गरेको छ उसले लिएका छन्। कुनै एउटा पार्टी दुईवटा पार्टी भनेछन्, काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, रासोपा पनि छ, राप्रपा पनि छ, सबैले बसेर ठाउँको धनी पूर्जा लिएका छन्। त्यो पार्टीको काले लिएका होइन नि, फेरि पार्टीको नेता भएर लिएका होइन, उनी जनता भएर नागरिक भएर भोगचलका आधारमा लिएका छन्। मैले भने खोज्दै जाने भने तपाईँ आफू बसेको किनेको जग्गा पनि त्यो प्रकृति हुनसक्छ, तपाईँलाई थाहा छैन, मलाई पनि के थाहा त, पछि थाहा भयो मुद्दा परेपछि।
भनेपछि तपाईँमाथि विभेद भयो भन्ने कुरा हो।
सिधा कुरा हो।
एउटा नि दाइ, जस्तो अब के अरे विशेष अदालतले त तपाईँलाई दोषी ठहर गरिसकेको छ होइन, अब तपाईँको बाटो त एउटा सर्वोच्च छँदैछ, तर जस्तो तपाईँले चाहिँ अब मुद्दा अख्तियारले दायर गर्ने बित्तिकै नैतिकताको आधारमा पार्टीबाट राजीनामा दिनुभएको थियो होइन, अब अहिले त झन् दोषी नै ठहर गरिसक्यो, तपाईँ अहिले पनि पार्टीले स्वीकृत नगरेपछि तपाईँ पार्टीको कोषाध्यक्ष नै हुनुहुन्छ, अब यो नैतिकता फेरि देखाउने कि नदेखाउने?
छँदैछ। यो बारेमा पार्टीमा छलफल अब म गर्छु होइन, पार्टीको आवश्यकता के गर्दा ठिक हुन्छ त्यही गर्ने गरी म अब भोलिदेखि छलफल चलाउँछु। म आफै पार्टीमा प्रस्ताव राख्नेवाला छु यो बारेमा, कुन चाहिँ कुरा अब के गर्छु त्यस अब छलफल सुरु गर्छु म, भोलिदेखि छलफल सुरु गर्छु, भोलि या पर्सिदेखि यो
राजीनामा स्वीकृत गरियोस् भनेर।
मेरो पनि एउटा प्रश्न तपाईँलाई, यो 74 नम्बर किताको बारेमा के भन्नुहुन्छ तपाईँ?
छलफल गर्न जरुरी छ। फेरि 74 नम्बर कि त हिजो पनि सरकारी थियो, आज पनि सरकारी हो, भोलि पनि सरकारी हो, ओइलिने हो। त्यो जो जो बसेका छन् उनीहरूलाई धनी पूर्जा दिनुपर्छ, दिन्छ आयोगले, नदिएर धर पाउँदैन। बसोबासको आधारमा, भोगचलको आधारमा धनी पूर्जा मान्छेले पाउँछन्। त्यहाँ को माओवादी बस्छन् कि, कुन जातका बस्छन् कि, कुन पार्टीका बस्छन् कि, कुन अनुहारका बस्छन्, कसका नजिकका बस्छन् भनेर सरकारले विभेद गर्न मिल्दैन। राज्य कानुन सबैको लागि बराबर।
अनि यो त किता नम्बर 30 फोरिएर आएको हो भन्छ।
त्यो प्राविधिक कुराहरू त धेरै कुरा म होइन, उसलाई नापीलाई सोध्नुपर्छ, त्यति धेरै त म कहाँ जान्दछु।
गर्दा अहिले तपाईँको घर भएको जग्गा पनि सरकारको हुने हो।
घरमाकै जग्गा भने किन त हामीले कुन कुन जग्गा बस्छ थाहा छैन, त्यसरी नापेका छुट्याएका छैनौँ, किन साथ एउटै प्लट हो त थाहा हुँदैन कुन जग्गा कता कता भन्ने त क्षेत्र त हामीले छुट्याएको छैन। तर राज्यको अहिलेको फैसलाका आधारमा मान्यो भने हाम्रो साबिकै नम्बर जग्गामा पनि प्रश्न उठाएको छ, जुन कुरा सर्वोच्चले बदर गरिदिन्छ भन्ने हामीलाई विश्वास छ।